शिक्षा तालिम केन्द्र गण्डकी प्रदेशको आयोजनामा मिति 2079 वैशाख 12 गतेदेखि वैशाख 21 गतेसम्म सुनाइ अपाङ्गता भएका बालबालिकालाई अध्यापन गर्ने शिक्षकहरूका लागि 10 दिने पेसागत विकास तालिमको सञ्चालन भएको थियो। सो तालिममा नवलपुर, बागलुङ, म्याग्दी, कास्की, स्याङ्जा, लमजुङ, गोर्खा गरी 7वटा जिल्लाका 23 जना शिक्षकहरूको सहभागिता रहेको थियो भने सहभागीहरूमा 16 जना महिला शिक्षक र 7 जना पुरुष शिक्षकहरूको सहभागिता भएको यस तालिममा सुनाइ अपाङ्गताको प्रकार, सुनाइ सम्बन्धी अपाङ्गता भएका बालबालिकाहरूको पहिचान, साङ्केतिक भाषा र विषयगत शिक्षण सिकाइमा हाउभाउको महत्त्व र प्रयोग, बहिरा विद्यार्थीहरूलाई पढाइ लेखाइ सुरुवात र हस्तवर्णको सङ्केत आदि विषयवस्तुहरूका सन्दर्भमा सहजीकरण भएको थियो र यस तालिममा साङ्केतिक भाषामा शिक्षण क्रियाकलाप सञ्चालन गर्ने प्रयोगात्मक रूपमा अभ्यास गरिएको थियो र उक्त तालिममा धनबहादुर पहाडी र सावित्री बरालले दोभाषी शिक्षकको रूपमा सहजीकरण गर्नुभएको थियो भने सुनिल भण्डारी, धनबहादुर श्रेष्ठ, अनिल अम्गाई, प्रकाश देवकोटा, विदुरहरि आचार्यले विषयवस्तु सहजीकरण गर्नुभएको थियो। यही तालिम सम्बन्धी केही विषयवस्तुहरू यहाँहरूका लागि प्रस्तुत गरेको छु।
विद्यालय सुरु शिक्षक
परिचय गर्दै तालिममा सहभागी शिक्षकहरू।
गैंडाकोट।
सबैलाई मेरो नमस्कार। मेरो नाम उमा श्रेष्ठ, घर पोखरा सृजना चोक, मेरो विद्यालय सृजना बहिरा विद्यालय।
सबैलाई नमस्कार। मेरो नाम हिरा थापा, मेरो घर पोखराको हिमलेमा पर्छ। म पनि सृजना बहिरा विद्यालयको शिक्षक। सबैलाई नमस्कार। मेरो नाम कमल कुमार श्रेष्ठ, मेरो घर त दमौलीमा पर्छ। म बुद्धजन बहिरा विद्यालयमा पढाउँछु। सबैलाई नमस्कार। मेरो नाम रेन्जु खरियाल।
हिजोदेखि रिपोर्ट प्रस्तुत गर्नुहुने म्याडम अञ्जना आर्यज्यू धन्यवाद दिँदै आजको संयोजक
तालिम कार्यशालामा दैनिक रूपमा आफ्नो कार्य हस्तान्तरण र आफ्नो जिम्मेवारी हस्तान्तरण गर्ने क्रियाकलाप गर्दै सहभागीहरू आफ्नो जिम्मेवारी विभाजन गर्दै हुनुहुन्छ।
ल आजको संयोजक को हुनुहुन्छ भनिदिनु। ल किरण काटी लिएर
जिम्मेवारीहरू रूपान्तरण गर्दै आजको कक्षा संयोजकको जिम्मेवारी हस्तान्तरण गर्नुभएको छ।
किरण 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 खरे।
प्रतिवेदक म हुन्छु सर।
ल अब आजको को हुनुहुन्छ आजको प्रतिवेदक? धन्यवाद भन्नुपर्छ उहाँले मलाई र ल
यसैगरी प्रतिवेदकको
नाम भन्नुहोस् त।
सावित्री शर्मा लेख्नु सर।
सावित्री शर्मा दोहोऱ्याउनु भन्नु।
जिम्मेवारी पनि हस्तान्तरण गर्दै हुनुहुन्छ र कक्षालाई रमाइलो बनाउनका लागि मनोरञ्जनकर्ताको पनि जिम्मेवारी हस्तान्तरण गर्दै हुनुहुन्छ।
ल कमल श्रेष्ठ।
हातलाई खालिदियो।
नियम के त नि?
ल।
जोक भयो।
किन अब के भने
ल पढ्ने
मनोरञ्जनात्मक क्रियाकलाप गर्दै हुनुहुन्छ।
ल ल।
अनि उसको हिसाब बन्द
म भन्दिनँ एकछिन।
उहाँ लेख्दै 112 103। नेपाल। अनि विदेशी मान्छेहरू घुम्छन्, अनि नेपाली मान्छे
यसैगरी लघुकथाको माध्यमबाट सम्पूर्ण सहभागीहरूलाई मनोरञ्जनात्मक किसिमले आफ्नो अभिव्यक्ति दिँदै हुनुहुन्छ।
नेपालीले विदेशीहरूलाई एउटा घुमाउन लगेको, उनीहरू एउटा गाइडको काम गरिरहेको छ। उनीहरू घुम्दै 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 हिँडिरहेका छन्। अब जङ्गलमा गए गर्दाखेरि अब जङ्गलमा बाघ भालु विभिन्न किसिमका जनावरहरू उनीहरूले देख्छन्। नेपालीले उनीहरूलाई जङ्गल त्यहाँ भएका जनावरहरूको बारेमा सबै त्यहाँको बस्तीको बारेमा विदेशीहरूलाई भनिराखेको छ। अचानक त्यही बेला एउटा ठुलो बाघ आइपुग्छ, सबै डराउँछन्, सबै लुक्नको लागि जान्छन्। विदेशीले पनि हेरिरहेको छ, बाघ कहाँ छ भनेर हेर्छ। विदेशीले बाघले विदेशीले
माऱ्यो।
लुक ए नेपालीले लुक्नु भन्यो, सबै लुक्न गए, तर विदेशीले लुक्नु हेरिराख्यो।
सामान्य सोधपुछ कुराकानी छलफल साङ्केतिक भाषामा अनुवाद गरिसक्नु धेरै लामो छैन। सुरुमा वाक्य वाक्य पछि शब्द वाक्य वाक्यपछि अनुच्छेद अनुच्छेद वाक्य होला नेपाली विषय वाक्य भन्नाले के बुझ्नुहुन्छ होला? बहिरा साथीहरूले कुरा गर्दा साङ्केतिक भाषामा वाक्य वाक्य प्रयोग हुन्छ, वाक्य प्रयोग हुन्छ, वाक्य हो। बहिरा साथीहरूले केही कुरा गर्दा वाक्य प्रयोग हुन्छ। त फोन नेपाली व्याकरण पनि वाक्य प्रयोग हुन्छ। साङ्केतिक भाषा बुझ्ने मानिसले बहिराहरूले केही कुरा गरेको बुझ्न सक्छ अरे। त्यसै।
तालिमको प्रत्यक्ष सिकाइ खण्ड अन्तर्गत 10 दिनसम्म सञ्चालन भएका विभिन्न क्रियाकलापहरूका बारेमा सहभागीहरूको सिकाइका अनुभवहरू, विभिन्न 10 दिनसम्म भएका तालिमका गतिविधिहरू, क्रियाकलापहरूका बारेमा सबै सहभागीहरूको प्रतिनिधित्व गर्दै आफ्ना भनाइहरू, आफ्ना अनुभवहरू, आफ्ना सिकाइहरू राख्नु भएको छ सहभागीको तर्फबाट।
सम्पूर्ण यस समापन कार्यक्रमका हाम्रा मित्र भएको छु र यस कार्यक्रममा उनीहरूलाई आधारभूत तहमा कसरी उनीहरूलाई शिक्षण गर्ने भन्ने कुरोको हामीले ज्ञान पायौँ। हामीले यस तालिमबाट पक्का पनि हामीहरूको शिक्षण पेसामा सुधार हुनेछ, जस्तै शैक्षिक सामग्रीको प्रयोग गरेर पढाउने, बाहिर विशेष त बाहिर भाइ बहिनीहरूलाई कसरी पढाउने, बाहिर भाइ बहिनीहरूलाई विद्यार्थीहरूलाई कसरी शिक्षण गर्ने, उनीहरूलाई कसरी पढाउने भन्ने कुरा हामीले ज्ञान पायौँ। त्यस्तै।
विद्यालयले विभिन्न स्कुलबाट पाल्नुभएका प्रशिक्षार्थी साथीहरू।
सहभागी साथीहरू सबैमा धेरै आभार व्यक्त गर्न चाहन्छु र सानो बोल्ने अवसर दिनुभएकोमा छनौट गरिदिनु भएकोमा म यहाँहरूप्रति पनि एकदमै हार्दिक नमन गर्न चाहन्छु। विशेष गरिकन धेरै तालिमहरू अब जिन्दगीमा कति धेरै तालिम लिइयो होला होइन। मलाई आज के लाग्यो भने यो बहिरामा चाहिँ तालिम बन्यो कि, र त्यो मात्रै नभएर केही सुरुवात त भएको भएन त, म आफै पनि अपाङ्ग भएको कारणले गर्दा पनि होला यस्ता कुराहरू सर्च गर्दै जान र यस्ता कुराहरूलाई अझै त्यो बढावा दिँदै जान आवश्यक छ भन्ने लाग्छ र यो सुरुवात भएको कुरा छ, एकदमै राम्रो छ र यसलाई अझै बृहत रूपमा अझै मोडिफाई गर्दै अगाडि अगाडि बढ्नको लागि पनि म यस क्षेत्रमा खटिनुहुने सबैलाई म हार्दिक नमन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरिकन यो 10 दिनको बसाइले मलाई के चाहिँ सिकायो भने म आफू पनि सङ्केतमा त्यति धेरै पोख्त व्यक्ति चाहिँ होइन, यद्यपि सिक्ने एउटा कला कसरी अझै बढाउँछ त नि भन्ने विषयमा प्रशिक्षकहरूको चाहिँ सिकाइबाट मैले चाहिँ महसुस गरेँ। कर्ताहरूले हामीलाई यो हाम्रो टाउको मूल्य अथवा हाम्रो चाहिँ त्यो ढुङ्गाको मूल्य जस्तै हाम्रो टाउको दिमागको मूल्य पुऱ्याइदिनु भएको छ। पक्कै पनि हामी उदाएको चाहिँ बन्चरोलाई भुसारेर राख्यो भने 5-7 दिनमै खिया लाग्छ र काम गर्दैन। त्यस्तै जस्तो हामीले चाहिँ त्योलाई चाहिँ प्रयोगमा ल्याइयो भने त्यो चाहिँ त्यसले काम गर्छ। त्यही तरिकाले अगाडि बढाउँ। र कुनै कुनै प्रशिक्षकहरूमा के हुन्छ भने अगाडि आउने बित्तिकै ड्यासमा आउने बित्तिकै म जस्तो सुप्रिम कोही पनि छैन भन्ने खालको चाहिँ घमण्डहरू त्यो आउन सक्छ, तर त्यहाँ चाहिँ त्यो देखिएको छैन। यदि त्यो खालको चाहिँ भएको भए पनि हामीले सहज रूपमा ग्रहण गर्न गाह्रो हुन्थ्यो होला। एकदमै सरल, नम्र र विषयवस्तुभित्र एकदमै विचित्र छिरेर यहाँले चाहिँ हामीले सिकाइदिनु भएको छ। सिकाइ गर्ने कला उहाँहरूको प्रति म हार्दिक धन्यवाद व्यक्त गर्दै सबैमा म के चाहिँ मेरोबाट मलाई छनौट गरेर पठाउनु भएकोमा हामी यहाँले सिकाएको सिक।
टिपिडि तालिम दमौली विस्तार शाखा पोखरा का यहाँका तालिम प्रमुखज्यू, वरिष्ठ हाम्रो वरिष्ठ प्रशिक्षकज्यू, हाम्रो प्रशिक्षक सुनिल सरज्यू अनि प्रकाश सर प्रशिक्षकज्यू अनि धन्यवाद प्रशिक्षकज्यू, सम्पूर्ण सहभागी साथीहरूलाई मेरो हृदयदेखि नमस्कार, स्वागत।